Hello everyone, I hope you all are doing good. अनि हाम्रो Chemistry for Service of Mankind भन्ने जुन च्याप्टर छ एप्लाइड केमिस्ट्रीको, त्यसको चाहिँ यो हाम्रो I think third video हो। योभन्दा अगाडि हामीले पोलिमर अनि त्यसपछि डाइजको बारेमा हेरेको थियौँ। आज चाहिँ हामी हेर्छौँ ड्रग्सको बारेमा। ओके, ड्रग्स पनि एउटा इम्पोर्टेन्ट चिज हो जुन हामीलाई केमिस्ट्रीले दिएको छ। ओके, ड्रग्स भन्दा बित्तिकै हामीले सुरुमा चाहिँ यसको डेफिनेसन बुझ्नुपर्छ। ओके, ड्रग भनेको यस्तो एउटा चिज हो जसलाई हामीले खान्छौँ, एउटा कुनै ह्युमन बिङले अथवा कुनै एनिमललाई हामीले दिन्छौँ। त्यो ड्रग जुन खाइएको छ त्यसको मेन काम के हुन्छ भने डिजिज, यानि कि कुनै पनि किसिमको रोग अथवा कुनै पनि किसिमको नराम्रो चिज जुन शरीरसँग भइरहेको छ त्यसको प्रिभेन्सन, डायग्नोसिस र ट्रिटमेन्ट, त्यसलाई प्रिभेन्ट गर्न हेल्प गर्छ अथवा त्यसलाई ट्रिट गर्न हेल्प गर्छ, त्यसलाई चाहिँ हटाउन हेल्प गर्छ भने that is known as drug. अथवा तिमीले डब्लुएचओको डेफिनेसन हेऱ्यौ भने ड्रग यस्तो एउटा सब्सटेन्स हो अथवा प्रोडक्ट हो, यस्तो एउटा चिज हो है, use or intended to be use है, जसलाई प्रयोग यति बेला गर्नुपर्छ जति बेला to modify or explore physiological system or pathological state for benefit of recipient. जसले चाहिँ नि तिम्रो के हुन्छ त लिइरहेको हुन्छ, रेसिपेन्ट हुन्छ, त्यसको बेनिफिटको लागि युज हुनुपर्छ है। र त्यसको फिजियोलोजिकल र प्याथोलोजिकल स्टेट भनेको, प्याथोलोजिकल भन्दा बित्तिकै समथिङ रिलेटेड टु प्याथोलोजी भनेर बुझ्नु पऱ्यो। शरीरमा कुनै भाइरल इन्फेक्सन अथवा ब्याक्टेरियल इन्फेक्सन भएको छ भने त्यसलाई एक्सप्लोर गर्न, ओके, त्यो थाहा पाउनलाई र त्यसलाई प्रिभेन्ट गर्नलाई, बेनिफिट गर्नलाई रेसिपेन्टलाई है। तिमीलाई भाइरल इन्फेक्सन भएको छ, कुनै औषधि खायो, ड्रग लियो, एन्ड then तिमीलाई ठिक भयो, तिमी रेसिपेन्ट हो जसले ड्रग लिएको थियो अनि तिमीलाई बेनिफिट भयो भने त्यो एउटा के हो त भन्दाखेरि ड्रग हो। डब्लुएचओको डेफिनेसन यो हो। अब ड्रग र मेडिसिन दुईवटा फरक फरक टर्म हो र काइन्ड अफ सिमिलर टर्म पनि हो। ड्रग भनेको एउटा ठुलो एउटा ब्रोड के हो त भन्दाखेरि तिम्रो ग्रुप हो र त्यो भित्रको एउटा सानो ग्रुप चाहिँ मेडिसिन हो है। त्यही भएर every medicine is drug but every drug is not medicine. Drug भन्दा बित्तिकै ड्रगले शरीरमा केही न केही इफेक्ट पैदा गर्छ, त्यो बायोलोजिकल हुनसक्छ है, फिजियोलोजिकल हुनसक्छ है। ओके, ड्रगले केही त्यस्तो इफेक्ट प्रड्युस गर्छ है, तिम्रो दिमागलाई काम बनाउला, तिम्रो पेनलाई रिलिभ गरिदेला, तिम्रो इन्फ्लामेसनलाई रिड्युस गरिदेला, तिम्रो चाहिँ नि फिभरलाई घटाइदेला। ओके, यस्तो केही कुरा इफेक्ट बडीमा गर्छ र त्यो इफेक्ट त गर्छ है। र ड्रगलाई हामीले डायग्नोसिसको रूपमा युज गर्न मिल्छ, मे भनेको छ है, मे बी युज, त्यसलाई डायग्नोसिसको रूपमा युज गर्न पनि मिल्यो है, नगर्न पनि मिल्यो फेरि ड्रगलाई। ओके, यदि हामीले त्यसलाई डायग्नोसिसको रूपमा युज गर्छौँ भने त्यो मेडिसिन भयो। सो बेसिकली मेडिसिन भनेको यस्तो ड्रग हो है, अथवा यस्तो प्रिपेरेसन हो जसलाई हामीले डिफ्रेन्ट किसिमको ड्रगलाई मेडिसिन मिसाएर बनाइन्छ है। त्यसलाई स्पेसिफिकल्ली किन बनाइएको हुन्छ त, कुनै रोगलाई ट्रिटमेन्ट गर्न, म्यानेजमेन्ट गर्न या प्रिभेन्सन गर्न बनाइएको हुन्छ, यत्तिकै खानालाई बनाइएको हुँदैन। मेडिसिन लिनलाई केही न केही रोग तिमीमा हुनैपर्छ। त्यही भएर ड्रग भनेको बोर्डर टर्म हो है। यसलाई मान्छेले शरीरमा केही नभइकन पनि लिन सक्छन् है, इलिगल छ तर लिन सक्छन् भने मेडिसिन भनेको डिजिज भएपछि नै लिने कुरा हो भनेर बुझ्नु पऱ्यो। ओके, ड्रगलाई शरीरमा दिने डिफ्रेन्ट तरिका छ, ट्याब्लेटको फर्ममा, क्याप्सुलको फर्ममा है, लिक्विडको फर्ममा, जस्तै जुन कफ सिरप हुन्छ, इन्जेक्सनको फर्ममा। ओके, र ड्रगको जुन एक्टिभ केमिकल कम्पाउन्ड हुन्छ, कम्पोनेन्ट हुन्छ, त्यसले शरीरको जहाँनिर असर गर्नुपर्ने त्यहीँनिर जान्छ र डिजायर इफेक्ट दिन्छ। हाम्रो यदि फिभर घटाउँछ भने शरीरभरि फैलिन्छ ब्लड स्ट्रिममा, टेम्परेचरलाई डाउन गरिदिन्छ, त्यो डिजायर इफेक्ट भयो। ओके, सो यहाँनिर त्यही लेखेको छ, प्यारासिटामोलले रिलिभ गर्छ पेनलाई, फिभरलाई रिड्युस गर्छ। एन्टिबायोटिक्स जस्तै पेनिसिलिन जस्तै एन्टिबायोटिकले तिम्रो ब्याक्टेरियाको अगेन्स्टमा एक्ट गर्छ। ओके, सो क्यारेक्टरिस्टिक यदि हेर्ने हो भने ड्रगको एउटा आइडियल ड्रग है, जसलाई मेडिकेसनको लागि युज गरिन्छ, एउटा कुनै बिमारीलाई निको पार्नलाई युज गरिन्छ, त्यसको क्यारेक्टरिस्टिक यस्तो हुनुपर्छ। त्यसको लोकलाइज अथवा सिस्टमिक इफेक्ट हुनु पऱ्यो, जस्तै पुरै शरीरभरि काम गर्ने कि एउटा सर्टेन ठाउँमा काम गर्ने हो त त्यो हुनु पऱ्यो है। कुनै लोकलाइज पनि हुन पायो, जस्तै तिम्रो कतै तिम्रो ब्याक्टेरियल इन्फेक्सन भएको छ शरीरको कुनै एउटा ठाउँमा भने तिमीले एन्टिबायोटिक्स खायो भने त्यही ठाउँमा गएर, त्यो लोकल एउटा ठाउँमा गएर इफेक्ट गर्यो भने त लोकलाइज भयो। पुरै शरीरभरि इफेक्ट गर्ने टाइपको कुनै औषधि छ, लाइक तिम्रो प्यारासिटामोल जसले फिभरलाई रिड्युस गर्छ भने त्यो फिभर भनेको पुरै शरीरको टेम्परेचर हो, सो सिस्टमिक पुरै सिस्टममै त्यो जानु पऱ्यो कि इफेक्टिभ हुनु पऱ्यो, खाएपछि रोग हाम्रो निको हुनु पऱ्यो, इफिसियन्ट हुनु पऱ्यो, नन टक्सिक, शरीरमा कुनै पोइजनिङ त्यसले गराउनु भएन, इरिटेन्ट पनि हुनु भएन है, तिम्रो ऱ्यासेसहरू निकाल्ने चिलाउने त्यस्तो केही हुनु भएन, मिनिमम अथवा साइड इफेक्ट लगभग जिरो हुनु पऱ्यो। धेरै साइड इफेक्ट छ भने खानु नखाने एउटै कुरा भयो। त्यसले नर्मल फिजियोलोजीलाई, होस्ट भनेको जसले खाएको छ त्यो होस्ट हो, फिजियोलोजीलाई असर गर्नु भएन। तिमी जुन नर्मल्ली एक्टिभिटी गर्छौ नि, हिँड्ने डुल्ने खाने, त्यसलाई केही पनि असर गर्नु भएन। ओके, हाम्रो होस्ट टिस्यु यानि कि जहाँनिर गएर त्यसले औषधिले असर गर्छ नि अथवा जसको शरीरमा असर गर्छ त्यसको टिस्युलाई ड्यामेज गर्न भएन। ओके, रेजिस्टेन्स डेभलप गर्न भएन है अर्गानिजमले। जस्तै तिमीले ब्याक्टेरिया मार्ने एउटा औषधि बनायो, खायो, ब्याक्टेरिया सुरुमा त मऱ्यो, तर पछि जन्मेको ब्याक्टेरियाहरू कस्तो भयो भने एकदम तागतवर भयो अरे, औषधिले नि असर नगर्ने, औषधिलाई उल्टै चाहिँ नि हटाइदिन सक्ने तागतफुल भयो भने त शरीरमा त अब जति औषधि खायो नि केही इफेक्ट हुने भएन। त्यही भएर यस्तो रेजिस्टेन्स डेभलप गर्न भएन क्या अर्गानिजमले है, अर्गानिजम हरेक पटक मर्नै पऱ्यो त्यो औषधि खाएपछि। अनि कस्ट इफेक्टिभ हुनु पऱ्यो, इजिली एभाइलेबल हुनु पऱ्यो, यो कुरा भइहाल्यो। मेडिकेसन भनेको त्यही हो, it is just use or administration of drug. तिमीले औषधि खाइरहेको छौ भने तिमी मेडिकेसनमा छौ भन्ने बुझिन्छ। ओके, ड्रग डिफ्रेन्ट किसिमको हुन्छ, नेचुरल पनि हुन पायो, नेचुरली एक्जिस्ट गर्ने, प्लान्ट एनिमल अथवा कुनै मिनरलबाट हामीले निकालेको हुन पायो, अथवा तिम्रो के पनि हुन पायो त भन्दाखेरि ल्याबमा बनाएको पनि हुन पायो। नेचुरलमा हाम्रो प्लान्ट एनिमल अथवा मिनरलबाट हामीले पाइन्छ है, र यिनीहरूलाई पहिलेबाट युज हुँदै आएको छ है, किनभने यो मेडिसिन या ड्रग भन्ने कुरा त पहिला पनि त लाग्थ्यो नि त मान्छेलाई रोग होइन, र मान्छेले आफै फिगर आउट गर्थ्यो, ओके यो खाँदा चाहिँ ज्वरो निको हुँदो रहेछ भनेर आफै फिगर आउट गरेर डिफ्रेन्ट नेचुरल ड्रगहरू कमन इलनेसको लागि सेन्चुरीदेखि नै युज हुँदै आएको छ है। अब प्लान्टबाट निक्लिन्छ, एनिमलबाट पनि निक्लिन्छ, मिनरलबाट पनि निक्लिन्छ। त्यो हिसाबमा हामीले बाँड्ने हो भने पहिला हामी प्लान्ट बेस्ड ड्रगलाई हेरौँ। एउटा छ हाम्रो मोर्फिन। मोर्फिन सुनिरह होला तिमीहरूले, यो ओपियम अफिमको जुन प्लान्ट छ त्यसबाट निक्लिन्छ है। तिमीहरूले देखेको छैन भने अफिम चाहिँ यस्तो देखिन्छ। ओके, यसलाई ओपियम पपी भन्छ यो प्लान्टलाई। यो इलिगलै छ यत्तिकै होइन, नेपालमा त सायद इलिगलै छ यो, तर यसको लिगल फार्मिङ पनि हुन्छ कन्ट्रोल्ड होइन इन्डियातिर। अनि यसलाई यहाँनिर यसरी कोपेपछि यसबाट चोप निक्लिन्छ, त्यो चोप चाहिँ बेसिकली तिम्रो त्यसलाई अब रिफाइन सिफाइन गरेपछि मोर्फिन बन्छ कि, त्यो मोर्फिन चाहिँ एउटा पेन रिलिभरको काममा युज गर्छ है, इन्टेन्स पेनलाई यसले रिलिभ गर्छ। ओके ल, अनि एउटा हुन्छ क्विनाइन भन्ने, यो चाहिँ एउटा बार्क यानि कि जुन त्यो बोक्रा हुन्छ त्यो बोक्राबाट बनेको, यहाँनिर यिनीहरू देख्न सक्छौँ। ओके, एउटा किनकोना भन्ने एउटा प्लान्टको चाहिँ नि बार्कबाट निक्लेको हुन्छ, यसलाई मलेरियाको चाहिँ नि ट्रिटमेन्टमा युज गरिन्छ है। ल, अर्को हाम्रो एट्रोपाइन हुन्छ। ओके, एट्रोपाइन चाहिँ नि तिम्रो एउटा डेडली नाइटसेड भन्ने प्लान्टबाट हामीले निकालिन्छ, जसलाई हामीले एट्रोपा बेलाडोना पनि भनिन्छ। यसको काम भनेको तिम्रो जस्तै आँखाको डक्टरकोमा गयो भने तिनीहरूले कुनै ड्रप हालिदिन्छ कि तिम्रो आँखामा, सो that तिम्रो जुन आँखाको प्युपिल छ त्यो एकदमै वाइड होस् र तिनीहरूले त्यो वाइड प्युपिलबाट भित्र देख्न सकोस् के भइरहेको छ भनेर हेर्नलाई भने तिनीहरूले यस्तै टाइपको एट्रोपाइन चाहिँ युज गर्छ है। र यसले तिम्रो स्टोमक या इन्टेस्टाइनको स्प्याम्सलाई पनि के गर्ने त मसललाई पनि रिल्याक्स गर्ने काम गर्छ है, र certain type of poisoning treat गर्न पनि हेल्प गर्छ। अर्को हाम्रो क्याफिन भयो, यो त कफीबाट अथवा टीबाट हामीले पाइन्छ, युजल्ली कफीबाट। यसले के गर्छ त दिमागलाई अलर्ट बनाउने काम गर्छ, सिएनएस सेन्ट्रल नर्भस सिस्टमलाई स्टिमुलेट गर्छ। ओके, त्यही हो, अलिक अलर्ट फिल गराउँछ। हाम्रो ड्राउजिनेस यानि कि अल्छी लागे जस्तो हुन्छ नि जुन, त्यसलाई पनि हटाउने काम गर्छ। अर्को हाम्रो क्यास्टर ओइल भयो, यो क्यास्टर बिन प्लान्टबाट निक्लिन्छ, यो ल्याक्सेटिभको रूपमा युज हुन्छ। ल्याक्सेटिभ भन्दा बित्तिकै यस्तो चिज जसले केही चिजलाई लुब्रिकेन्ट गरिदिन्छ कि चिल्लो बनाइदिन्छ। जस्तै यो युजल्ली हाम्रो कन्स्टिपेसन भएको बेलामा, दिशा नआएको बेलामा चाहिँ यो हामीले लियो भने चाहिँ यसले इन्टेस्टाइन जुन हुन्छ हाम्रो आन्द्रा, त्यसलाई ल्युब्रिकेट गरिदिन्छ, चिल्लो पारिदिन्छ। त्यसले गर्दाखेरि हाम्रो बाउल चाहिँ जुन पेटबाट जति पनि छ तलतिर हाम्रो निक्लिन्छ है। अर्को हाम्रो पिलोकार्पिन भन्ने हुन्छ। ओके, यसले चाहिँ नि तिम्रो सुक्खा जुन मुख हुन्छ नि त्यसलाई ट्रिट गर्न पनि हेल्प हुन्छ, जसले हाम्रो सेलिभरी ग्ल्यान्डलाई सलाइभा प्रड्युस गर्नलाई फोर्स गर्छ है। र अर्को जस्तै हाम्रो ग्लाउकोमा भन्ने एउटा डिजिज हुन्छ, जहाँनिर चाहिँ नि आँखामा एकदमै बढी फ्लुइड प्रेसर चाहिँ नि बिल्डअप हुन्छ, जसले गर्दा चाहिँ नि के हुन्छ भने गाह्रो हुन्छ कि है। अनि त्यही भएर अब त्यो एकदमै बढी भयो भने मान्छेको चाहिँ नि आँखा नदेखिने समस्या पनि हुनसक्छ। त्यही भएर त्यो फ्लुइड जुन जम्मा भएको छ, जसले प्रेसर चाहिँ नि डेभलप गरेको छ, त्यो फ्लुइडलाई ड्रेन गर्न पनि हेल्प गर्छ है। ल, सो मेनली यो तिनवटा बुझ्नु पऱ्यो तिमीहरूले, मोर्फिन, क्वाइनिन र क्याफिन। अरू अब यहाँनिर हेर्न सक्छौ है। अर्को हाम्रो एनिमल बेस्ड छ, एनिमलबाट आउने एउटा हाम्रो कड फिसको लिभरबाट एउटा ओइल निक्लिन्छ, त्यसले भिटामिन ए र डीको सोर्सको रूपमा काम गर्छ। सो यसले न्युट्रिएन्ट बुस्टरको रूपमा काम गर्छ। अरू यहाँनिर तिमीहरूले आफै पढ्न सक्छौ। यसमा ओमेगा 3 फ्याटी एसिड पनि हुन्छ, जुन एउटा हेल्दी चिज हो। अर्को एन्टिभेनम है, भन्नु मतलब जुन भेनमस स्नेक्सहरू हुन्छ अथवा कुनै एनिमल हुन्छ, त्यसले हामीलाई टोक्यो भने, भेनम छोड्यो भने अब त्यो हामीलाई बचाउने काम चाहिँ एन्टिभेनमले गर्छ। एन्टिभेनम हालेपछि त्यो भेनमको इफेक्ट चाहिँ नि के हुन्छ त, न्युट्रलाइज हुन्छ। अब कस्तो हुन्छ भने हर्स अथवा सिपमा त्यो भेनम हामीले थोरै इन्जेक्ट गरिदियौँ भने त्यो हर्स अथवा सिपको शरीरले त्यो भेनमसँग लड्नलाई एउटा चिज आफै उत्पन्न गर्छ, जसलाई हामीले एन्टिबडिज भनिन्छ। त्यो एन्टिबडी चाहिँ निकालिन्छ साइन्टिस्टले हर्स अथवा सिपको शरीरबाट, ओके। अनि त्यो निकालेर अब मान्छेमा त्यो एन्टिबडी अथवा एन्टिभेनम युज गर्नु मिल्छ कि है। त्यही inject tiny harmless amount of harmless amount है, तिनीहरू नै मर्ने गरेर हालेपछि त फेरि ल्याङ भयो, तर एकदमै थोरै हालिदिन्छ। एनिमलको बडीले आफै नेचुरल डिफेन्सको लागि एन्टिबडी प्रड्युस गर्छ। त्यो एन्टिबडी जुन छ त्यसको काम भनेको हाम्रो फाइट गर्ने हो त्यो पोइजनको अगेन्स्टमा। अनि त्यसलाई कलेक्ट गरेर हामीले कोही मान्छे छ त्यसलाई चाहिँ नि भेनमस स्नेकले टोकेको छ भने त्यो हालिदिएपछि त्यसले न्युट्रलाइज गरिदिन्छ त्यसलाई है। अर्को हाम्रो हिरोडिन भन्ने हुन्छ, लिचको सलाइभामा हुन्छ। जुकाले होइन तिमीहरूलाई टोक्छ है, कति बेर रगत खान्छ होइन। हामीले नर्मली थोरै केहीले काट्यो भने एकैछिनमा हाम्रो रगत जम्छ, ब्लड क्लट हुन्छ। तर जुकाले त्यत्रो बेर टोक्दा पनि तिमीहरूको ब्लड जुन छ त्यो क्लट हुँदैन। र जुकालाई हामीले निकालेर फालेपछि पनि रगत आक्वाई गर्छ कि त्यहाँनिर रगत जम्न यति धेरै टाइम लाग्छ नि है। तिमीलाई थाहा होला त्यो जुकाले टोकेको छ भने, किनभने जुकाको जुन सलाइभा छ, थुक छ, त्यहाँनिर एउटा चिज हुन्छ एन्टिकोगुलेन्ट भनेर भन्छ, जसले ब्लडलाई जम्नबाट स्टप गर्छ कि। त्यही भएर लिचले अब त्यो गर्यो भने यसले त्यो स्पिड गरिदिन्छ, हिरोडिन भन्छ त्यसलाई। अनि त्यही भएर त्यसले गर्दाखेरि ब्लड चाहिँ नि पुरा स्मुथली फ्लो हुन्छ, ब्लडलाई एकदम पातलो बनाइन्छ त्यसले, स्मुथली फ्लो हुन्छ, ब्लड क्लट नै हुँदैन। अनि मजाले त्यसले खान्छ। त्यसलाई हामीले उक्काएर फालिदिइसकेपछि पनि त्यो अलिअलि त्यहीँ रहन्छ त्यो हिरोडिन, त्यसले गर्दाखेरि हाम्रो पनि रगत जम्दैन कि। र डक्टरले यसलाई अब युज गर्न मिल्छ डिफ्रेन्ट ठाउँमा, जस्तै हामीलाई हरेक ठाउँमा रगत जमोस् भन्ने चाहन्छौँ र चाहँदैनौँ। जस्तै भित्र अब कुनै आर्टरीमा अथवा भेन्समा रगत नजमोस् भन्ने हामी चाहन्छौँ भने यो हिरोडिनलाई हालिदिन मिल्यो है। अर्को हाम्रो सिपको उलबाट एउटा ल्यानोलिन भन्ने चिज हुन्छ, जसले स्किन क्रिम अनि ओइन्टिमेन्ट्सको रूपमा काम गर्छ। यसले यो सुपर हाइड्रेटिङ स्किन मोइस्चराइजरको रूपमा काम गर्छ है। त्यसपछि हाम्रो हनी भइहाल्यो होइन, कफ सुथिङ, अनि त्यसपछि तिम्रो चाहिँ नि यसले नेचुरल्ली ब्याक्टेरियालाई किल गर्ने भएको हुनाले घाउहरूमा पनि लगाउन मिल्ने भयो। अर्को हाम्रो जेलाटिन हुन्छ, जेलाटिन भनेको जेलीहरू बनाउन हेल्प हुन्छ है। र अब मेडिसिनमा हेर्ने भने चाहिँ एनिमलको कोलाजिनबाट यो निक्लेको हुन्छ, यसलाई क्याप्सुलको जुन बाहिरको त्यो कभर हुन्छ त्यो बनाउन हेल्प हुन्छ है। ओके, त्यसमा प्लास्टिक हाल्दा त भएन नि त, प्लास्टिक त खान मिल्दैन। सो यो जेलाटिन हुन्छ, जेलाटिन हामीले खान मिल्छ है। ल, अर्को हाम्रो थाइरोक्सिन हुन्छ, टिफो पनि भनिन्छ। यो भनेको बेसिकली हाम्रो के हो त भन्दाखेरि अब हाम्रो जुन थाइरोइड हर्मोन छ हाम्रो शरीरले एकदमै थोरै निकालेको छ भने है के हुन्छ त भन्दाखेरि अब यो हामीले एनिमलबाट निकालिन्छ, एनिमलको थाइरोइड ग्ल्यान्डबाट थाइरोक्सिन हाम्रो शरीरले अथवा थाइरोइड हर्मोन हाम्रो शरीरले थोरै मात्र प्रड्युस गरेको छ भने यो हामीले इन्जेक्ट गरिदियौँ भने त्यसले मात्रालाई लेभल गराउन हेल्प गर्छ है। तर आजभोलि यो युजल्ली हुँदैन, किनभने ल्याबमै हामीले यो थाइरोक्सिन बनाउनु मिल्छ, जसलाई हामीले लेभोथाइरोक्सिन भनिन्छ। तर पहिला पहिला यसलाई एनिमलबाट निकाल्ने गरिन्थ्यो। सो एनिमल बेस्ड ड्रग योहरू भयो है। अर्को हाम्रो मिनरल बेस्ड हुन्छ, जस्तै सल्टहरू है, नुनहरू भयो होइन। यो पनि एउटा के हो त भन्दाखेरि यिनीहरू नि एउटा ड्रगहरू हो, यिनीहरूले पनि डिफ्रेन्ट डिजिजहरू हटाउनमा हेल्प गर्छ। जस्तै एउटा एप्सम सल्ट भन्ने हुन्छ, जसलाई हामीले म्याग्नेसियम सल्फेट भनेर भनिन्छ। यसले के को काम गर्छ त? मसल सोक, यानि कि यो एकदमै दुखेको बेलामा स्वेलिङलाई रिड्युस गर्नलाई होइन, दुखेको चाहिँ नि मसललाई रिल्याक्स गर्नलाई युज गरिन्छ। ओके, र यदि हामीले यसलाई खायौँ भने पनि यसले पनि ल्याक्जेटिभको रूपमा काम गर्छ, क्यास्टर ओइल जस्तै जुन मैले माथि एक्सप्लेन गरेको थिएँ। अब नुन हाम्रो आइभी फ्लुइड जुन सलाइन हुन्छ त्यसमा हाम्रो नुनहरू पनि युज हुन्छ है। सलाइन युजली त्यति बेला दिन्छन् डक्टरले जति बेला तिमी डिहाइड्रेटेड हुन्छौ है, तिम्रो शरीरमा चाहिने मिनरल्सहरूको कमी भएको हुन्छ र नुन पनि एउटा मिनरल्स हो। यसलाई ठिक्क मात्रामा मिसाएर शरीरमा दिएपछि यसले पनि हाम्रो के गरिदिन्छ त भन्दाखेरि सबै जति पनि हाम्रो रिस्टोर हुन्छ बडी फ्लुइडलाई रिस्टोर गर्न हेल्प गरिदिन्छ। अर्को हाम्रो सोडियम बाइकार्बोनेट बेकिङ सोडाको कम्पाउन्ड भयो। यसलाई अब ग्यास्ट्रिकहरू हटाउन एन्टाएसिडको रूपमा युज गरिन्छ। जस्तै शरीरमा कहिलेकाहीँ के हुन्छ भने बर्निङ सेन्सेसन आउँछ नि हाम्रो छातीमा, छाती पोले जस्तो फिल हुन्छ नि, केही अलि खाइयो स्पाइसी फुड भने त्यति बेला के हुन्छ भने हाम्रो शरीरमा अलि बढी हाइड्रोक्लोरिक एसिड, हाम्रो पेटमा त हाइड्रोक्लोरिक एसिड हुन्छ नि त खाना पचाउन हेल्प गर्ने, त्यो हाइड्रोक्लोरिक एसिड अलि बढी चाहिँ नि हाम्रो निस्कियो भने त्यसलाई न्युट्रलाइज गर्नको लागि यो युज हुन्छ, किनभने यो बेसिक हुन्छ। त्यसै गरी म्याग्नेसियम हाइड्रोक्साइड पनि त्यसैको लागि युज हुन्छ, एन्टाएसिडको लागि, र यसलाई ल्याक्जेटिभको लागि पनि युज गर्न मिल्छ। अर्को हाम्रो फिटकिरी हुन्छ, त्यसलाई अलम भन्छ, अलम स्टोन भन्छ। अब यो त तिमीलाई थाहा होला, दारी सारी काटेपछि लगाइदिन्छ नि त बार्बरहरूले होइन। त्यसले के गर्छ भने टिस्युलाई एकदमै श्रिङ्क गरिदिन्छ, खुम्चाइदिन्छ, जसले गर्दा ब्लिडिङहरू रोक्छ कि यसले है। त्यही अब नेचुरल रेमेडीहरू यहाँ दिएको छ, हेर तिमीहरूले जिन्जर युज गर्न मिल्छ, गार्लिक, टर्मरिक, पेपरमिन्ट भयो, त्यसपछि तिम्रो एलोभेरा, जिरा, यिनीहरू त पहिल्यैबाट युज हुँदै आएको छ नि त होइन, हाम्रो घरमा पनि युज हुन्छ। सो यो सबै के हो त नेचुरल ड्रग हो भने सिन्थेटिक अब ल्याबमा बनाएको ड्रगहरू हो है। यिनीहरूले स्पेसिफिक थेराप्युटिक इफेक्ट दिन्छ। थेराप्युटिक इफेक्ट भनेको कुनै पार्ट अफ the बडीमा गएर थेरापीको रूपमा त्यहाँ गएर कुनै चिजलाई निको गर्ने जुन इफेक्ट छ त्यसलाई थेराप्युटिक इफेक्ट भनेर भनिन्छ। थेराप्युटिक इफेक्ट, त्यो इफेक्ट चाहिँ सिन्थेटिक ड्रगले प्रोभाइड गर्ने हो र ल्याबमा बनाउने भएको हुनाले हामीले अब कन्ट्रोल्ड हुन्छ कि यसको कम्पोजिसन, के कुरा कति हाल्ने, कुन कम्पाउन्ड कति हाल्ने होइन, कति एमजीको बनाउने, त्यो जम्मै हामीले मजाले कन्ट्रोल गर्न मिल्छ। लार्ज स्केलमा प्रड्युस हुन्छ यो ल्याबमा, रिलायबल हुन्छ, एकदम इफेक्टिभ पनि हुन्छ अभियसली होइन नेचुरलभन्दा। र प्रोपर्टीहरू मोडिफाई गर्न मिल्छ है, किनभने हामीले आफै बनायो नि त, सो सबै चिज कन्ट्रोल गर्न मिलेपछि त्यहाँनिर अब के कुरालाई कसरी राख्ने प्रोपर्टीहरू मोडिफाई गर्न मिल्छ। इक्जाम्पल अब फेमस इक्जाम्पलहरू हाम्रो एस्पिरिन भयो, पेन रिलिभर हो कि, हाम्रो प्यारासिटामोल भयो, तिम्रो ब्रुफिन भयो, आइबुप्रोफिन भन्छ त्यसलाई होइन, हाम्रो पेनिसिलिन भयो एन्टिबायोटिक। सो यो सबै हाम्रो के हो त भन्दाखेरि सिन्थेटिक ड्रग हो। र यो एस्पिरिनको बारेमा हेर्ने भने यसलाई एउटा विलो ट्रीको जुन बार्क हुन्छ त्यहाँनिर चाहिँ नि पहिला पहिला पाइन्थ्यो, अहिले पनि पाइन्छ अभियसली होइन, तर नेचुरल्ली त्यहाँ पनि पाइन्छ एस्पिरिन। पहिला पहिला चाहिँ नि तिम्रो रोम ग्रिकतिर चाहिँ यसलाई चबाउने गर्थ्यो अरे कि पेन भयो भने रिलिफ गर्नको लागि। पछि I think 1800s एरामा चाहिँ त्यहाँनिर के रहेछ भनेर हेर्दाखेरि त्यहाँ एउटा कम्पाउन्ड पाइयो अनि त्यो कम्पाउन्डलाई ल्याबमै बनाउन थाल्यो, त्यसलाई हामीले एस्पिरिन भनेर भनिन्छ है। ल, अनि अब हाम्रो नेचुरल र यसको बिचमा डिफ्रेन्स दिएको छ, आफै पढ। अब हेर है, लाइक ग्रुप अफ ड्रगलाई हामीले डिफ्रेन्ट वेमा क्लासिफाई गर्नु मिल्छ कि है। ड्रग सबै एक किसिमको हुन्न, कुनै ड्रगले दिमागमा असर गर्छ, कुनै ड्रगले एन्टी इन्फ्लामेटोरीको रूपमा काम गर्छ होइन, कुनै ड्रगले ब्याक्टेरियाको अगेन्स्टमा लड्छ है। सो तिम्रो सोर्स, तिम्रो थेरापेटिक इफेक्ट कसरी चाहिँ नि निको पार्छ, कसरी एक्सन लिन्छ, केमिकल स्ट्रक्चर कस्तो हुन्छ, बडीको कुन पार्टमा इफेक्ट गर्छ, त्यो जम्मै कुरालाई हेरेर क्लासिफाई गर्ने भने डिफ्रेन्ट किसिमको ग्रुपहरू हामीले हेर्न सक्छौँ। योमध्ये केही ग्रुपहरूलाई हामीले यहाँनिर हेर्छौँ। फर्स्ट ग्रुप छ हामीले हेर्ने NSAIDs, non steroidal anti inflammatory drugs है। यो स्टेरोइड भन्दा बित्तिकै हामीले के बुझिन्छ त नर्मल भाषामा भन्दाखेरि जुन बडी बिल्डरहरूले लिन्छ टेस्टोस्टेरोनको रिप्लेसमेन्टको रूपमा काम गर्छ, बडी बिल्ड गर्ने हेल्प गर्छ भनेर बुझिन्छ नि। यहाँनिर स्टेरोइडले त्यो बुझिन्न। स्टेरोइड भनेको एउटा केमिकल स्ट्रक्चर हो। स्टेरोइड भनेको के हो? एउटा केमिकल स्ट्रक्चर हो है। अब स्टेरोइडको हिसाबले हामीले ड्रगलाई क्लासिफाई गर्ने भने दुई किसिमको ड्रग हुन्छ। एउटा स्टेरोइडवाला केमिकल स्ट्रक्चर नभएको, अर्को भएको है। कुनै पनि ड्रग छ त्यो भित्र स्टेरोइडिकल यो जुन केमिकल स्ट्रक्चर छ त्यो छैन भने त्यसलाई हामीले एनएसएआइडी भनिन्छ है। र यस्तो ड्रगले एन्टी इन्फ्लामेटरीको रूपमा पनि काम गर्छ है। सो बेसिकली यो ड्रगको तिनवटा काम हुन्छ, पेनलाई रिलिफ गर्ने, ज्वरोलाई हटाउने, फिभरलाई कम गर्ने, ओके। त्यसपछि इन्फ्लामेसन, लाइक तिमीलाई चिराउने भएको छ, कतै रेडनेस भएको छ, कतै स्वेलिङ भएको छ होइन, साइड इफेक्टको रूपमा शरीरमा भने त्यसलाई हटाउने काम चाहिँ तिम्रो एनएसएआइडीले गर्छ। तर यिनीहरूमा स्टेरोइड न्युक्लियस हुँदैन। यो जुन स्टेरोइड न्युक्लियस छ यो भनेको बेसिकली एउटा केमिकल स्ट्रक्चर हो। जस्तै NH2 छ कुनै हाम्रो अर्ग्यानिक कम्पाउन्डमा छ भने यसलाई एमाइन्स भनिन्छ, OH छ भने ड्रग भनिन्छ। त्यसै गरी एउटा केमिकल स्ट्रक्चर हुन्छ, त्यो छ भने त्यसलाई हामीले स्टेरोइडियल ड्रग भनेर भन्न मिल्छ, यसमा हुँदैन त्यो। र जुन स्टेरोइडियल ड्रग हुन्छ त्यसले युजल्ली पेन रिलिफ यताउता गर्नु पऱ्यो भने त्यसले दिमागमै गएर असर गर्छ कि तिम्रो दिमागमा एउटा चिज हुन्छ जसलाई कोर्टिसोल भनेर भन्छ, त्यो कोर्टिसोलको रिप्लेसमेन्टको रूपमा काम गर्छ यो स्टेरोइडले है। यो स्टेरोइड भन्दा बित्तिकै यो न्युक्लियसले अथवा यो ड्रगले। अनि यो कोर्टिसोल जति बढी हुन्छ नि त्यति तिमीलाई तनाव हुन्छ कि, कोर्टिसोल कम हुनु भनेको तिमी काम छौ भन्ने कुरा हो है। अनि यो जुन हाम्रो स्टेरोइडियलवाला ड्रग हुन्छ त्यसले कोर्टिसोलको रूपमा काम गर्छ अथवा यसको रिप्लेसमेन्टको रूपमा काम गर्छ। त्यही भएर यसलाई घटाउने काम चाहिँ यो ड्रगले गर्छ, जसले गर्दा दिमागलाई काम हुन्छ, पेनहरू हटाउन हेल्प गर्छ। तर यो एनएसएआइडी त्यस्तो, यसको बारेमा खासै हामीले पढ्नु पर्दैन, मैले जस्ट एक्स्ट्रा इन्फर्मेसन दिएको। यो एनएसएआइडीमा यो हुँदैन भनेर बुझ स्टेरोइडवाला पार्ट, त्यही भएर यसले डाइरेक्टली जहाँनिर पाएको छ असर त्यहीँनिर गएर असर गर्छ। यसले दिमागवाला साइकोलोजिकल चिज केही पनि हेर्दैन, यसले मेन्टलवाला चिजलाई केही पनि हेर्दैन। र यसको मैले भने तिनवटा हाम्रो थेरापेटिक इफेक्ट हुन्छ। एउटा एन्टिपाइरेटिक, यसले शरीरको फिभरलाई हटाउन काम गर्छ, हाई बडी टेम्परेचरलाई घटाउँछ। नर्मल बडी टेम्परेचर 37 डिग्री सेल्सियस हो, which is 98.6 degree Fahrenheit, यसको अराउन्डमा यसको तलतिर ल्याउने काम गर्छ। प्यारासिटामोल एस्पिरिनले हेल्प गर्छ यसको। अर्को हाम्रो एनाल्जेसिक। एनाल्जेसिक भनेको पेनलाई रिलिफ गर्ने ड्रगलाई हामीले एनाल्जेसिक ड्रग भनेर भनिन्छ र यो इफेक्ट पनि हाम्रो एनएसएआइडीले देखाउँछ है। र यो पेन रिलिफ त भयो, तर तिमीले केही स्वरै पाएन भने त त्यो त फेरि त्यसले दिमागलाई नै असर गरे जस्तो भयो है। So without causing loss of consciousness, तिम्रो कन्सियसनेस लस नगरिकन पेनलाई रिलिफ गर्नु पऱ्यो है। तिम्रो टाउको दुखिरहेको भने टाउको दुख्न ठिक त गर्नु पऱ्यो, तर तिमीले केही स्वरै पाइरहेको छैनौ, कतै तिमीलाई फिलै भएन हातमा पनि खुट्टामा पनि भने त्यो ल्याङ कुरा हो। त्यही भएर विदाउट लस अफ कन्सियसनेस जहाँ तिम्रो पेन भइरहेको छ त्यहीँ गएर यसले इफेक्ट गर्नु पऱ्यो, राइट। अर्को हाम्रो चाहिँ एन्टी इन्फ्लामेटरी इफेक्ट, यसले इन्फ्लामेसन हटाउन हेल्प गर्छ। लाइक इन्फ्लामेसन भनेको कुनै तिमीलाई इन्जुरी भयो, इरिटेसन भयो, इन्फेक्सन भयो भने शरीरले रेस्पोन्स दिन्छ कि प्रोटेक्टिभ रेस्पोन्स, लाइक तिम्रो पेन हुनसक्छ, रेडनेस हुनसक्छ, heat, swelling, loss of function भने अब यो दुइटा पनि यहीँनिर पऱ्यो है। जस्तै हिट भनेको यो एन्टिबायोटिकमा पऱ्यो, तिम्रो चाहिँ नि पेन भनेको यहाँनिर एनाल्जेसिकमा पऱ्यो। यसलाई हटाउने काम भनेको एन्टी इन्फ्लामेटरी इफेक्ट हो, यो पनि गर्ने भयो। यो त अब सबैले गर्छ, लाइक एस्पिरिनले पनि गर्छ, आइबुप्रोफिनले पनि गर्छ। र खासमा एनएसएआइडीले जम्मै इफेक्ट देखाउँछ देखाउनलाई है। They are anti inflammatory पनि, एन्टिबायोटिक पनि, एनाल्जेसिक पनि, तर कुनै कुनै औषधिले कुनै बढी देखाउँछ, कुनै कम देखाउँछ। लाइक प्यारासिटामोल हेऱ्यो भने यसले ज्वरो घटाउँछ, टाउको दुखेको घटाउँछ, सो फिभर र पेनमा यसले हेल्प गर्छ, तर एन्टी इन्फ्लामेटरी एक्सन अलि विक हुन्छ यसको, तिम्रो रेडनेस यताउता हटाउन अलि त्यति साह्रो सक्दैन। भने तिमीले आइबुप्रोफिन हेऱ्यो भने एन्टी इन्फ्लामेटरी हुन्छ यो मजाले, र एनाल्जेसिक पनि हुन्छ, यसलाई त पेन किलरकै रूपमा हामीले खाइन्छ, तर एन्टिबायोटिक अलि हुन्न। भने तिम्रो एस्पिरिन हेऱ्यो भने यो तिनटै हुन्छ युजली, त्यही भएर त्यही कुरा हामीले बुझ्नु पऱ्यो है। ल, अर्को ग्रुप छ एन्टिबायोटिक्स। यसले ब्याक्टेरियालाई मार्न अथवा तिनीहरूको ग्रोथलाई रोक्न हेल्प गर्छ है, त्यसरी बुझ्नु पऱ्यो। एन्टिबायोटिकहरू नेचुरल्ली पनि प्रड्युस गर्न मिल्छ, ल्याबमा पनि प्रड्युस गर्न मिल्छ। नेचुरल्ली प्रड्युस गरेको एन्टिबायोटिक भनेको अर्को कुनै माइक्रो अर्गानिजम हुन्छ लाइक फङ्गाई, र यो फङ्गाईले ब्याक्टेरियालाई मारिदिन्छ भने यो फङ्गाईलाई हामीले एन्टिबायोटिकको रूपमा युज गर्न मिल्यो, अथवा अर्को कुनै ब्याक्टेरिया पनि हामीले युज गर्न मिल्छ है। जस्तै ब्याक्टेरिया ए छ, यसले शरीरमा कुनै रोग लियो, ब्याक्टेरिया बी छ, यसले यो एलाई मार्छ भने बी पनि हाम्रो एन्टिबायोटिकको रूपमा हामीले युज गर्न मिल्छ है। सो त्यो भयो।
ओके, र मोडर्न एन्टिबायोटिकहरू युजली ल्याबमा प्रड्युस हुन्छ। कमन इक्जाम्पल यसको पेनिसिलिन हाम्रो, त्यसपछि हाम्रो क्लोरामफेनिसोल, भान्कोमाइसिन, टेट्रासाइलिनहरू चाहिँ हाम्रो एन्टिबायोटिक्सको इक्जाम्पलहरू हो। ओके, ब्याक्टेरियल इन्फेक्सनको अगेन्स्टमा हामीले युज गरिन्छ। यसले भाइरल इन्फेक्सन, भाइरसबाट भएको इन्फेक्सनलाई केही पनि असर गर्दैन यसले, त्यही भएर एन्टिबायोटिक्स नखाए हुन्छ। तिमीहरू रुगासुगा लागेको छ, इन्फ्लुएन्जा भएको छ भने काम गर्दैन, किनभने त्यो भनेको भाइरल इन्फेक्सन हो है। ल, अनि दुई किसिमको हुन्छ हाम्रो एन्टिबायोटिक्स, लाइक जस्ट एउटा सर्टेन लिमिटेड रेन्ज अफ ब्याक्टेरियालाई मात्र मार्छ, जस्तै 10वटा मात्र ब्याक्टेरियालाई मार्न सक्छ एउटा एन्टिबायोटिक्सले भने त्यो हाम्रो न्यारो स्पेक्ट्रम हो होइन। यसले चाहिँ नि 1000 किसिमको ब्याक्टेरियालाई मार्न सक्छ, एउटा वाइड रेन्ज अफ ब्याक्टेरियालाई मार्न सक्छ, त्यसको अगेन्स्टमा इफेक्टिभ हुन्छ भने त्यो ब्रोड स्पेक्ट्रम हो। न्यारो स्पेक्ट्रममा पेनिसिलिन, भ्यान्कोमाइसिनहरू पर्छ भने तिम्रो चाहिँ नि ब्रोड स्पेक्ट्रममा क्लोरामफेनिसोल, तिम्रो टेट्रासाइलिनहरू पर्छ। र पेनिसिलिनको बारेमा एउटा इम्पोर्टेन्ट फ्याक्ट तिमीहरूलाई थाहा पनि छ होला, यसलाई निकालेको साइन्टिस्टको नाम हो एलेक्जेन्डर फ्लेमिङ। 1928मा उहाँले निकाल्नु भएको पेनिसिलिन है। निकाल्नु भएको भन्दा पनि एक्सिडेन्टली डिस्कभर भएको थियो। I think उहाँले केही रिसर्च गरिराख्दाखेरि ब्याक्टेरिया थियो सायद एउटा डिसमा, अनि यत्तिकै छोड्दाखेरि त्यहाँनिर एउटा फङ्गस, एउटा फङ्गी, जुन आफैमा एउटा के हो त माइक्रो अर्गानिजम हो, यो डेभलप भयो। त्यो फङ्गीको नाम थियो, फङ्गी भन्दा पनि मोल्ड, ढुसी, ढुसी भनेको बेसिकली फङ्गी नै हो, पेनिसिलियम भन्ने डेभलप भयो। अनि त्यसले पुरै त्यो ब्याक्टेरियालाई खाइरहेको रहेछ कि, पुरै ब्याक्टेरियालाई मारिरहेको रहेछ भने जस्तो, ओके पेनिसिलिन त ब्याक्टेरियालाई मार्दो रहेछ भनेपछि त्यहाँबाट पेनिसिलिनको उद्घाटन भयो है। ल, अर्को चाहिँ हाम्रो एन्टिसेप्टिक एन्ड डिसइन्फेक्टेन्ट, यो दुइटा एउटै किसिमको चिज हो। यिनीहरूले माइक्रो अर्गानिजमलाई मार्छ, भाइरस अथवा ब्याक्टेरियालाई मार्ने काम गर्छ है, तिनीहरूको ग्रोथलाई रोक्ने काम गर्छ। तर एन्टिसेप्टिक हामीले ह्युमनको बडीमा या एनिमलको बडीमा या लिभिङ बिङको बडीमा युज गर्छौँ। जस्तै घाउमा लगाउनु पऱ्यो, घाउमा चाहिँ नि तिम्रो इन्फेक्सन नहोस् भनेर लगाउनु पऱ्यो, अथवा छालामा केही भएको छ छालामा लगाउनु पऱ्यो, कुनै माइक्रोबियल इन्फेक्सन नहोस् भनेर भने हामीले युजली एन्टिसेप्टिकको युज गरिन्छ भने डिसइन्फेक्टेन्ट भनेको नन लिभिङ बिङमा तिम्रो चाहिँ नि भुइँ सफा गर्नु पऱ्यो तिमीले है, यत्तिकै फोहोर तिम्रो फ्लोर छ भने त त्यहाँ त ब्याक्टेरिया स्याक्टेरिया जे पायो त्यो हुनसक्छ। अब त्यसलाई सफा गर्नु पऱ्यो भने तिम्रो डिसइन्फेक्टेन्ट युज गर्छौ, तिम्रो टोइलेट सफा गर्नु पऱ्यो भने डिसइन्फेक्टेन्ट युज गर्छौ। सो यो युजली नन लिभिङ बिङमा युज हुन्छ, एन्टिसेप्टिक लिभिङ बिङमा युज हुन्छ। यसको इक्जाम्पल हेऱ्यो भने आइसोप्रोपाइल अल्कोहल पर्छ, फेनल, थाइमोल, यिनीहरूको अब लिमिटेड है, कुन कम्पोजिसनमा बनेको छ त्यही हिसाबले एन्टिसेप्टिकको रूपमा युज गर्न मिल्छ। यिनीहरूलाई नै अब डिसइन्फेक्टेन्टको रूपमा पनि युज गर्न मिल्ला है। युजली एन्टिसेप्टिक अलि लाइटर हुन्छ है, यो चाहिँ अलि कडा हुन्छ है, त्यसरी बुझ्नु पऱ्यो। यसको एउटा इक्जाम्पल हो हाम्रो पोभिडोन आयोडाइन, जसलाई हामीले बेटाडिन भनेर भनिन्छ। यो तिमीहरूले सुनिरहेको टर्म होला है। यसलाई युजली घाउसाउमा लगाउने काम गरिन्छ है। यहाँनिर एउटा हाइड्रोजन पेरोक्साइड पनि हामीले बुझ्नुपर्ने हुन्छ है, यो पनि हाम्रो एन्टिसेप्टिक हो भने डिसइन्फेक्टेड अब फ्लोर, इन्स्ट्रुमेन्ट, स्विमिङ पुल अथवा अरू कुनै इनएनिमेट जहाँनिर तिम्रो माइक्रोबियल टाइपको माइक्रो अर्गानिजमहरू हुनसक्छ, तिनीहरूलाई मार्नु पऱ्यो, सफा गर्नु पऱ्यो भने चाहिँ हामीले डिसइन्फेक्टेन्ट युज गर्न मिल्छ। लाइक क्लोरिन भयो है, ब्लिच भयो, तिम्रो अर्को फर्मल्डिहाइड भयो, यिनीहरू हाम्रो डिसइन्फेक्टेन्ट हो। र युजली चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि हार्स हुन्छ कि डिसइन्फेक्टेन्ट चाहिँ लिभिङ टिस्युको लागि, त्यही भएर खासै युज हुँदैन। तर डेटोल जुन छ नि, डेटोल चाहिँ दुइटै ठाउँमा युज गर्न मिल्छ, तर त्यो पनि फेरि त्यसको कम्पोजिसन हेरी हेरी हुन्छ, कतिको कन्सन्ट्रेट छ। एकदमै कडा छ भने मेबी छाला छालामा नलगाउनु होला, तर फ्लोरहरू सफा गर्न युज गर्न मिल्ला भने तिम्रो अब अलि कन्सन्ट्रेटेड छैन भने छालामा लगाउनु मिल्ला। सो बेसिकली सेम कन्सन्ट्रेसनलाई दुवै ठाउँमा युज त गर्न मिल्दैन है, तर पनि फर्मुलेसन र कन्सन्ट्रेसनको हिसाबमा डेटोल चाहिँ दुवै ठाउँमा हाम्रो युज चाहिँ हुन्छ है। क्लोरिनलाई अब ड्रिङ्किङ वाटरमा हालेको हामीले देखिरहेको हुन्छौँ, यो किन त भन्दाखेरि त्यहाँको ब्याक्टेरियालाई हार्मफुल माइक्रो अर्गानिजमलाई इनएक्टिभेट या किल गर्नलाई युज गर्छ र पानी हाम्रो सेफ हुन्छ है। अब अरू पनि डिफ्रेन्ट क्लासहरू छ ड्रगको, जस्तै एउटा छ सल्फा ड्रग है, सल्फोन एमाइड भनेर भन्छ है। यिनीहरू एन्टिब्याक्टेरियल ड्रग हो।
एन्टिबायोटिक जस्तै यसमा सल्फोन एमाइड ग्रुप हुन्छ। ओके, र यिनीहरू पेनिसिलिनभन्दा अगाडिदेखि नै युज हुँदै आएको एन्टिब्याक्टेरियाको रूपमा है। यसमा इक्जाम्पल दिएको छ, हेर तिमीहरूले। अर्को छ हाम्रो ट्राङ्क्विलाइजर। यो भनेको साइको एक्टिभ ड्रग हो। यसले डाइरेक्टली दिमागमा, यो बेसिकली मेन्टल औषधि हो कि है, मेन्टल मेडिसिन हो है। तिम्रो दिमागमा एकदमै बढी एक्टिभिटी भइरहेको छ, तिमीलाई एन्जाइटी भइरहेको छ, स्ट्रेस भइरहेको छ, धेरै सोचिरहेको छौ, एक्सेसिभ मेन्टल एक्टिभिटी छ भने अब तिम्रो दिमागको एक्टिभिटीलाई घटाएर तिम्रो दिमागलाई काम गराउनको लागि हाम्रो ट्राङ्क्विलाइजर युज हुन्छ है। यसमा एउटा भ्यालियम भन्ने चिज छ, यो एकदमै पपुलर छ। अनि हाम्रो इक्वाइनिल भन्ने पनि छ। ओके, सो यिनीहरू हाम्रो ट्राङ्क्विलाइजर भयो, यसले दिमागमै असर गर्छ भनेर बुझ्नु पऱ्यो है। ल, र यसलाई यत्तिकै हामीले लिन मिल्दैन, डक्टरको प्रिस्क्रिप्सन चाहिन्छ है, र यत्तिकै फार्मेसीमा गएर किन्न मिल्दैन। र यिनीहरू भनेको युजल्ली चाहिँ कस्तो हुन्छ भने धेरै लियो भने डिपेन्डेन्ट हुन्छ क्या शरीर है। त्यही भएर अब तिमीहरूले यो ट्राङ्क्विलाइजर खान छोड्यो भने चाहिँ झन् अब के हुन्छ त, विथड्रल इफेक्टहरू देखिन थाल्छ, झन् एन्जाइटी बढ्न थाल्छ। त्यही भएर खाएपछि खाएको खाइ गर्नुपर्छ कि यस्तो टाइपको साइको एक्टिभ ड्रग छ है। अर्को ड्रगको ग्रुप छ हाम्रो सिडेटिभ र हाइप्नोटिक। यसको काम भनेको शरीरमा आलस्य ल्याउने काम है, शरीरलाई एक्टिभ बनाउने होइन, एक्टिभको उल्टो बनाउने काम, लेजी बनाउने काम हो। सिडेटिभले ब्रेनलाई काम गर्छ र ड्राउजिनेस भनेको अल्छीवाला जुन फिलिङ हुन्छ त्यसलाई प्रोड्युस गर्छ। तर अल्छीवाला फिलिङ प्रोड्युस भए पनि सिडेटिभको काम चाहिँ के हो भने यसले स्लिपलाई इन्ड्युस चाहिँ गर्दैन है। ओके, यसले सुत्नमा मद्दत गर्दैन, यसले ड्राउजिनेससम्म ल्याइदिन्छ। यसले सुत्नलाई कहिलेकाहीँ त अब प्रोड्युस गर्न पनि पायो, इन्ड्युस गर्न पनि पायो स्लिपलाई, तर नेसेसरीली स्लिप नै त्यहाँनिर इन्ड्युस हुन्छ भन्ने हुँदैन, जस्ट काम गराउने र अल्छीपना निकाल्ने गर्छ भने हिप्नोटिक भनेको यही सिडेटिभको अलि स्ट्रङवाला ड्रगहरू हो है। ओके, र यिनीहरू जुन हुन्छ यिनीहरूले चाहिँ स्लिप नै प्रड्युस गर्छ, सुत्नमै हेल्प गर्छ यिनीहरूले। यसको एउटा फेमस इक्जाम्पल यही डाइएजापामै हो जुन मैले माथि हेरेको थिएँ है। र यसको पनि I think दुईवटा ग्रुप हुन्छ, एउटा हाम्रो बार्बिट्युरेट भन्ने हुन्छ, यसमा एउटा इक्जाम्पल छ हाम्रो बार्बिटोन भन्ने। यो अलिक ओल्ड टाइपको ड्रगहरू हो यिनीहरू, यो ग्रुपको ड्रग चाहिँ। अनि पहिला पहिला युज हुन्थ्यो, यिनीहरू एकदमै स्ट्रङ हुन्छ, यति स्ट्रङ हुन्छ कि तिम्रो दिमागको certain part of central nervous सिस्टमलाई नै यिनीहरूले ब्लक गरिदिन्छ। अनि त्यही भएर अलि साइड इफेक्टहरू एकदमै बढी देखिन्छ यो बार्बिट्युरेटहरू खाएपछि। त्यही भएर आजभोलि यो ब्यान्ड छ धेरै ठाउँमा। भने हाम्रो बेन्जोडायाजेपाइन्स भन्ने जुन ग्रुप छ यिनीहरू चाहिँ मेडिकल्ली प्रिस्क्राइब्ड हो आजभोलि पनि। अब कुनै पेसेन्ट छ जो सुत्न सक्दैन अथवा जसलाई एन्जाइटीहरू हटाउन छ भने यिनीहरू नै दिन्छ है। डाइएजापाम एउटा फेमस इक्जाम्पल भयो, नाइट्रेजापाम, यिनीहरूको अब कमन नेम अर्कै नै छ यिनीहरूको, जस्तै डाइएजापामलाई भ्यालियम भन्छ कमन नेममा, यिनीहरूको पनि अरू अरू कमन नेम छ, यो चाहिँ तिमीहरूको साइन्टिफिक नेम टाइपको भयो है। र त्यही हो मैले अघि भने जस्तो सिडेटिभ र हिप्नोटिकको जुन इफेक्ट छ त्यो युजली डोजमा डिपेन्ड गर्छ। लोवर डोजमा सिडेटिभ पाइन्छ भने हायर डोजमा हिप्नोटिक पाइन्छ है। अर्को हाम्रो एन्टी मलेरियल ड्रग छ, यसले मलेरियालाई प्रिभेन्ट गर्ने या ट्रिट गर्ने हेल्प गर्छ। मलेरिया युजली प्लाज्मोडियम प्यारासाइटले तिम्रो शरीरमा ल्याउने हो र यसलाई क्यारी गर्ने तिमीहरूको मस्किटोको काम हो है। यहाँनिर क्विनाइन एउटा एन्टी मलेरियल ड्रग हो, मैले अघि पढाएको थिएँ होइन, अरू पनि यहाँनिर टाइपहरू छ हेर तिमीहरूले है। अर्को हाम्रो एन्टासिड छ, यसको काम भनेको त्यही हो, जुन स्टोमक एसिड छ ग्यास्ट्रिक हुँदा अथवा कहिलेकाहीँ बडी शरीरमा एसिड प्रड्युस भएको छ पेटमा केही खानेकुराले गर्दा भने अब त्यसलाई घटाउनलाई न्युट्रलाइज गर्नलाई जति पनि हामीले बेसहरू युज गर्छौँ, विक टाइपको बेसहरू है, विक युज गर्नु पऱ्यो। हामीले सोडियम हाइड्रोक्साइड खाएर त भएन नि त है, विक टाइपको बेस युज गर्छौँ, त्यसलाई हामीले भनिन्छ एन्टासिड। ओके, ल यसले हाइपर एसिडिटी भयो अथवा हार्टबर्न भयो भने हेल्प गर्छ। अब हाम्रो जुन यसको डिफ्रेन्ट टाइपको इक्जाम्पल हामीले हेर्नु मिल्छ, सोडियम बाइकार्बोनेट अहिले हेरेको थियौँ, magnesium hydroxide, milk of magnesia अहिले हेरेको थियौँ, क्याल्सियम हाइड्रोक्साइड, यिनीहरू सबै के हो त एन्टासिड हो है। ल अब हाम्रो अब जस्तै ड्रग जुन छ नि, ड्रग नै डिफ्रेन्ट किसिमको हुन्छ। कुनै कुनै ड्रगले ह्याबिट फर्म गर्छ अनि तिमीले त्यसलाई नखाइकन नर्मल एक्टिभिटी गर्नै सक्दैनौ कि। सो ह्याबिट फर्मिङ ड्रग भनेको त्यस्तै ड्रग हो, रिपिटेडली युज गरिराख्यो भने फिजिकल वा साइकोलोजिकल तिम्रो डिपेन्डेन्सी बढ्छ। तिम्रो फिजिकल जुन शरीर छ है त्यसलाई पनि चाहिन्छ, तिम्रो दिमागलाई पनि चाहिन्छ। त्यसले गर्दाखेरि ह्याबिट बन्छ खाएको खाइ गर्ने र एडिक्सन बन्छ भने त्यस्तो खालको ड्रगलाई ह्याबिट फर्मिङ ड्रग भनेर भनिन्छ। जस्तै हेरोइन, यिनीहरू ओपियोइड हो है, ओपियम प्लान्टबाट बन्छ। त्यसपछि हाम्रो कुनै कुनै पेन किलरहरू पनि त्यस्तै हुन्छ। खाएन भने तिमीलाई पेन फिल भएको भए गर्छ कि अब खानु पऱ्यो नि त पऱ्यो। निकोटिन भयो फेमस इक्जाम्पल, अल्कोहल भयो, कुनै कुनै सिडेटिभहरू पनि त्यस्तै हुन्छ। अब स्टिमुलेन्टहरू हुन्छ लाइक मेथाम्फेटामाइन भन्ने हुन्छ है, यो सुनिरहेको होला तिमीहरूले। त्यहाँपछि हाम्रो कोकिन भयो, अर्को फेन्टानाइलहरू पनि हुन्छ होइन। सो तिनीहरू ह्याबिट फर्मिङ ड्रग हो र ड्रग एडिक्सन भनेको त्यही हो, यस्तो खाले कन्डिसन जहाँनिर कम्पलसरीली तिमीले ड्रग युज गर्नै पर्ने हुन्छ, शरीर तिम्रो डिपेन्डेन्स हुन्छ, तिम्रो शरीरलाई त्यसले हार्मफुल कन्सिक्वेन्सेस पनि दिइरहेको हुन्छ। कतिपय ड्रगले लिभर डिजिज ल्याइदिन्छ, कतिपय तिम्रो ड्रग एडिक्सनले तिम्रो स्टोमकमा केही इफेक्ट गरिरहेको हुन्छ, कतिपयले तिम्रो फिजिकल हेल्थ मेन्टल हेल्थलाई पनि तिम्रो असर पारिरहेको हुन्छ। तर पनि तिमीले खाइराख्नु पर्ने हुन्छ डिपेन्डेन्सी भएको हुनाले। र यदि खाएनौ भने चाहिँ के हुन्छ त, विथड्रल सिम्टम देखिन थाल्छ। ओके, साइकोलोजिकल्ली तिमीलाई बढी स्ट्रेस हुने, एन्जाइटी हुने, अथवा फिजिकल्ली तिम्रो शरीरमा बढी कहिलेकाहीँ बढी एकदमै चिसो फिल हुने या एकदमै तातो फिल हुने होइन, यस्तो खालको सिम्टम तिम्रो देखिन थाल्छ ड्रग युज स्टप भएपछि यदि ड्रग एडिक्सन छ भने। अब यहाँ कमन साइनको एउटा सिम्टम ए पनि भइहाल्यो। अर्को अब ड्रग सिकिङ र युज एकदमै कम्पल्सिभ हुन्छ र टोलरेन्स पनि बिस्तारै डेभलप हुन्छ बाई the way drug एडिक्सनमा। जस्तै तिमी सिम्पल इक्जाम्पल दिन्छु म, अल्कोहल पनि एउटा ड्रग लाइक एडिक्सन नै हो। सिम्पली मान्छेले खाएपछि कहाँ गएको गर्छ, एक गिलास अल्कोहल खाएपछि आज झ्याप भयो तिमी भने एक गिलास अब दोस्रो दिन खायो, तेस्रो दिन खायो होइन, चौथो दिनबाट यो एक गिलास अल्कोहल भनेको तिमीलाई केही होइन, अब तिमीलाई झ्याप हुनलाई दुई गिलास खानुपर्छ, त्यसको अर्को 4-8 दिनमा 3 गिलास खान पर्ला। एउटा टोलरेन्स भयो क्या, अब तिम्रो शरीरले त्यो एक गिलास दुई गिलास पचाउन थाल्यो, अझ बढी चाहियो। त्यस्तै हुन्छ अब अरू ड्रगमा पनि है। तिमीले चाहिँ नि कोकेन लिइरहेको छौ होइन, I don't know मैले यो वर्ड पनि भन्न मिल्छ कि मिल्दैन थाहा भएन होइन, अहिले त पढाइरहेको छु मैले। होपफुल्ली यो भिडियो चाहिँ 18+ नहोस् है, युट्युबले 18+ नगरिदियोस् अथवा नफालिदियोस् होपफुल्ली होइन। जस्ट सपोज कोक भनेर भन्छ है त, म कोकेनलाई कोक भनेर भन्नु, कोक होइन एकचोटि स्निफ गर्दाखेरि एउटा मान्छेलाई आनन्दले उसले अब युज गरेर अब भोलिपल्ट एक स्निफले नहोला उसले दुई स्निफ लिन पर्ला होइन। सो त्यो डिपेन्डेन्सी बढ्दै बढ्दै जान्छ कि शरीर सेम इफेक्ट प्रड्युस गर्नलाई बढी अमाउन्ट चाहिन्छ कि पछि पछि। अनि त्यो टोलरेन्स पनि हाम्रो कमन छैन ड्रग एडिक्सनको। ओके, तिमी अब आज एक गिलास खाएर तिमीलाई केही भएन, अब दुई गिलास खानु पऱ्यो भने तिमी अलिअलि एडिक्ट भइसक्यो भनेर बुझ्दा हुन्छ तिमीले है। त्यही कुरा कजहरू त्यही हो, साइकोलोजिकल, इन्भाइरोमेन्टल, अब जेनेटिक हेरिडिटरी फ्याक्टरहरू हुन्छ। इफेक्ट अब तिम्रो मेन्टल, फिजिकल, फ्यामिली, सोसल लाइफमा हाम्रो हुने भयो, लिभर, हार्ट डिजिजहरू पनि हुन्छ। र ट्रिटमेन्टहरू त्यही हो, काउन्सिलिङ हुनु पऱ्यो, ग्रुप सपोर्ट ग्रुप हुनु पऱ्यो, यही कुराहरू हो, पढ है त तिमीहरूले। ल, सो यति थियो हाम्रो ड्रगको बारेमा। अब नेक्स्ट भिडियो हाम्रो I think पेस्टिसाइडको बारेमा छ, त्यो पनि अब तिमीहरूले हेर है त, मैले अपलोड गरेपछि त्यो प्लेलिस्टको लिङ्क चाहिँ म तलतिर डिस्क्रिप्सनमा राखिदिन्छु। ओके, ल सबजनालाई बाई बाई, लभ you all.